शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। पेट्रोलियम अनि प्राकृतिक ग्यास मन्त्रालयले पीएम उज्ज्वला योजना अन्तर्गत 10 करोड 30 लाख भन्दा अधिक खाना पकाउने ग्यास सिलिन्डर कनेक्सन प्रदान गरिसकेको बताएको छ। केन्द्र सरकारले राज्य अनि केन्द्र शासित प्रदेशहरूसित भारतीय नागरिक सुरक्षा संहिता 2023 को धारा 479 का प्रावधानलाई लागू गर्ने निर्देश दिएको छ। रक्षा मन्त्री राजनाथ सिंहले भोलि नयाँ दिल्लीमा मालदिवका रक्षा मन्त्री मोहम्मद घासन मौमुनसित द्विपक्षीय बैठक गर्नुहुनेछ। अमेरिकाको नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले कनाडालाई संयुक्त राज्य अमेरिकाको 51औं राज्य बनाउने आफ्नो प्रस्ताव दोहोर्याउनु भएको छ र केन्द्रीय स्वास्थ्य सचिवले ह्युमन मोटान्युमोभाइरस HMPV जनताको लागि चिन्ताको कुनै कारण नरहेको बताउनु भएको छ। अब समाचार विस्तारमा। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले आज भनेको छ कि पीएम उज्ज्वला योजनाको मार्फत हालसम्म 10 करोड 30 लाख भन्दा धेर कनेक्सन प्रदान गरिएको छ। आफ्नो वर्षान्त समीक्षा 2024मा जारी गरिएको एक आँकडामा मन्त्रालयले भनेको छ कि अप्रेल 2014 देखि एलपीजी कनेक्सनको संख्या 14 करोड 52 लाखबाट बढेर लगभग 32 करोड 83 लाख भएको छ। प्राकृतिक ग्यास पाइपलाइनको लम्बाइ पनि 2014मा लगभग 15,300 किलोमिटर थियो, जो बढेर पछिल्लो वर्ष लगभग 25,000 किलोमिटर भएको छ। केन्द्र सरकारले राज्य अनि केन्द्रशासित प्रदेशहरूसित भारतीय नागरिक सुरक्षा संहिता 2023 को धारा 479 का प्रावधानलाई लागू गर्ने निर्देश दिएको छ। यस धाराले जेलमा भिडभाडको समस्यालाई कम्ती गर्नका लागि विचाराधीन कैदीहरूका रिहाईको आवेदनहरूमाथि कारवाही गर्ने निर्देश दिँदछ। गृह मन्त्रालयले यस सम्बन्धमा सबै राज्य तथा केन्द्रशासित प्रदेशहरूका मुख्य सचिवलाई पत्र लेखेको छ। नयाँ नियमहरू अन्तर्गत पहिलो पटक अपराध गर्ने मानिसहरूलाई आफ्नो अधिकतम सजायको एक तिहाई अवधि पूरा गरेपछि रिहाईको पात्र हुँदछन्। केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले आज नयाँ दिल्ली रेलवे स्टेशनमा राष्ट्रिय राजधानीका कुलीहरूसँग भेट गर्नुभयो। मन्त्रीले अटो, क्याब चालकहरूको गुनासोहरूको पनि समाधान गर्नुभयो। श्री वैष्णवले उनीहरूलाई आश्वासन दिनुभयो कि उनीहरूको मुद्दाहरूको चाँडै समाधान गरिनेछ। रक्षा मन्त्री राजनाथ सिंहले भोलि मालदिप्सका रक्षा मन्त्री मोहम्मद गसान मौमुनसँग नयाँ दिल्लीमा द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। भेटवार्ताको क्रममा दुई नेताबीच सैन्य प्रशिक्षण, नियमित सैन्य अभ्यास र प्रतिरक्षा परियोजना लगायत विविध विषयमा छलफल हुनेछ। मालदिप्सका रक्षा मन्त्री आजदेखि 3 दिने भारत भ्रमणमा आउँदै हुनुहुन्छ। भ्रमणका क्रममा उहाँले गोवा र मुम्बईको पनि भ्रमण गर्नुहुनेछ। भारत र मालदिप्सबीच ऐतिहासिक, भाषिक र जातीय सम्बन्ध छ। भारतको छिमेकी प्रथम नीतिमा मालदिप्सको महत्त्वपूर्ण स्थान रहेको छ। हिन्द महासागर क्षेत्रमा सुरक्षा र सुरक्षा कायम राख्न दुवै देशले विशेष भूमिका खेल्छन्, जुन सबैका लागि सुरक्षा र विकासको भारतको दृष्टिकोणको एक भाग हो। छत्तीसगढका मुख्यमन्त्री विष्णुदेव सायले हिजो दन्तेवाडामा माओवादी हमलामा शहीद भएका 8 जवान अनि एक वाहन चालकको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। मुख्यमन्त्रीले संवाददाताहरूसँग बातचीत गर्दै भन्नुभयो कि नक्सल विरोधी अभियानको कारण नक्सलीहरू हताश भएका छन्। उहाँले भन्नुभयो, नक्सलवाद निर्मूल नभएसम्म यो अभियान जारी रहनेछ। हिजो छत्तीसगढको बिजापुर जिल्लामा माओवादीहरूले सुरक्षा बलको वाहनमाथि हमला गरेका थिए, जसमा 8 जवान अनि एक वाहन चालक शहीद भएका थिए। इस्पात मन्त्रालयले आज नयाँ दिल्लीमा आर्टिफिसियल इन्टेलिजेन्स अनि मसिन लर्निङमाथि एक कार्यक्रमको आयोजना गर्यो। कार्यक्रमको मुख्य उद्देश्य इस्पात उद्योगमा आर्टिफिसियल इन्टेलिजेन्स अनि मसिन लर्निङको परिवर्तनकारी क्षमताको पत्ता लगाउनु रहेको थियो। यस अवसरमा इस्पात मन्त्रालयका सचिव सन्दीप पौण्ड्रिकले इस्पात क्षेत्रमा आर्टिफिसियल इन्टेलिजेन्स र मसिन लर्निङ कौशललाई लागू गर्ने आवश्यकतामाथि प्रकाश पार्नुभयो। उहाँले भन्नुभयो कि सरकारी सङ्गठनहरूद्वारा एकत्र गरिएका विवरणहरू विश्लेषणमा सहायक प्रमाणित हुन सक्छन्। श्री पौण्ड्रिकले नवीनतम उपकरण अपनाउने विषयमाथि पनि जोड दिनुभयो। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले आज नयाँ दिल्लीमा दिल्लीका किसानहरूसँग भेट गर्नुभयो। भेटपछि श्री चौहानले संवाददाताहरूसँग बातचीत गर्दै भन्नुभयो कि केन्द्र सरकारको विभिन्न योजनाहरूको लाभ राष्ट्रिय राजधानीका किसानहरूले पाउन सकेका छैनन्। कृषि मन्त्रीले भन्नुभयो, यस सम्बन्धमा दिल्लीकी मुख्यमन्त्री आतिशीलाई पत्राचार गरिएको छ। उहाँले आरोप लगाउनुभयो कि किसानहरूलाई अधिक मूल्यमा बिजुली दिइँदैछ। श्री चौहानले केन्द्र सरकारको विभिन्न किसान कल्याण योजनाहरू दिल्लीमा लागू गर्ने दिल्ली सरकारसँग आग्रह गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्रीय स्वास्थ्य सचिव पुण्य सलिला श्रीवास्तवले ह्युमन मेटान्युमो भाइरस HMPVबाट जनताको लागि चिन्ताको कुनै कारण नभएको बताउनु भएको छ। राज्य र केन्द्र शासित प्रदेशहरूसँगको भर्चुअल बैठकमा स्वास्थ्य सचिवले भारतमा श्वास प्रश्वास सम्बन्धी रोगहरूको वर्तमान स्थिति तथा व्यवस्थापनका लागि सार्वजनिक स्वास्थ्य उपायहरू साथै HMPV मामिलाहरूका स्थितिको समीक्षा गर्नुभयो। सचिवले राज्यहरूलाई इन्फ्लुएन्जा जस्तो रोग र श्वास प्रश्वास सम्बन्धी गम्भीर संक्रमणको निगरानीलाई कडा बनाउन सुझाव दिनुभएको छ। उहाँले सामान्यतया जाडो याममा श्वास प्रश्वास सम्बन्धी रोगको वृद्धि हुने गरेको उल्लेख गर्दै श्वास प्रश्वास सम्बन्धी रोगको सम्भावित वृद्धिका लागि देश तयार रहेको बताउनुभयो। राज्यहरूलाई सूचना, शिक्षा र सञ्चारका साथै भाइरसको फैलावट रोक्नका लागि मानिसहरूमा जागरुकता बढाउन पनि सुझाव दिनुभएको छ। कनाडाको प्रधानमन्त्री जस्टिन ट्रुडोले राजीनामा दिनुभएको केही घण्टापछि अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले कनाडालाई संयुक्त राज्य अमेरिकाको 51औं राज्य बनाउने आफ्नो प्रस्ताव दोहोर्याउनु भएको छ। कनाडाका प्रधानमन्त्रीले आफ्नो घट्दो लोकप्रियताबीच सत्तारूढ लिबरल पार्टीका बढ्दो दबावपछि हिजो राजीनामा दिनुभयो। कनाडामा यस वर्षको अन्तमा आम चुनाव हुनेछ। तेलङ्गाना उच्च न्यायालयले राज्यका पूर्व मन्त्री तथा भारत राष्ट्र समितिका कार्यकारी अध्यक्ष के तारक रामारावको फर्मुला ई रेस मामिला रद्द गर्ने याचिका रद्द गरिदिएको छ। राज्य भ्रष्टाचार निरोधक ब्युरोले 2023मा फर्मुला ई रेसको आयोजनामा कथित अनियमितताको निम्ति यो के तारक रामारावमाथि मामिला दर्ता गरेको थियो। यो आयोजनको समय राज्यमा भारत राष्ट्र समितिको सरकार रहेको थियो। भारत राष्ट्र समितिको कार्यकारी अध्यक्षले राज्य भ्रष्टाचार निरोधक ब्युरोद्वारा उहाँको विरुद्ध दर्ता गरिएको मामिला रद्द गर्ने माग गर्दै यो याचिका दर्ता गर्नुभएको थियो। यसैबीच उहाँले यस मामिलामा ईडीको अघि उपस्थित हुनको निम्ति थप समयको माग गर्नुभएको छ। महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीसले राज्यमा विभिन्न विमानस्थल विकास कार्यको समीक्षा बैठक गर्नुभएको छ। उहाँले नवी मुम्बई अन्तर्राष्ट्रिय विमानस्थलका साथै नागपुर र शिरडी विमानस्थलको काम निर्धारित समयसीमाभित्र सम्पन्न गर्ने निर्देशन दिनुभयो। यस अवसरमा केन्द्रीय सहकारिता तथा नागरिक उड्डयन मन्त्री राज्य मन्त्री मुरलीधर माहोलको पनि उपस्थिति रहेको थियो। फडणवीसले नागपुर र शिरडी विमानस्थलका बाँकी मुद्दाहरू 31 मार्चसम्ममा समाधान गर्नुपर्नेमा जोड दिनुभयो। श्रीनगरलाई लद्दाख क्षेत्रसित जोड्ने राष्ट्रिय राजमार्ग 1मा हिउँ जम्मा भएको कारण यातायात बन्द गरिएको छ। सडकबाट हिउँ हटाउने काम जारी छ। यद्यपि कारगिललाई जन्स्कारसित जोड्ने राष्ट्रिय राजमार्ग 301लाई यातायातको लागि खोलिएको छ। दक्षिण कोरिया पुलिसले राष्ट्रपति सुरक्षा सेवाका प्रमुखलाई यसै हप्ताको अन्तमा सोधपुछको लागि समन जारी गरेको छ। महाभियोग झेलिरहेका राष्ट्रपति युन सुक योललाई हिरासतमा लिने जाँचकर्ताहरूलाई रोकेको आरोपमा यो समन जारी गरिएको हो। अन्तमा मुख्य समाचार फेरि एकचोटि। पेट्रोलियम अनि प्राकृतिक ग्यास मन्त्रालयले पीएम उज्ज्वला योजना अन्तर्गत 10 करोड 30 लाख भन्दा अधिक खाना पकाउने ग्यास सिलिन्डर कनेक्सन प्रदान गरिसकेको बताएको छ। केन्द्र सरकारले राज्य अनि केन्द्रशासित प्रदेशहरूसित भारतीय नागरिक सुरक्षा संहिता 2023 को धारा 479 का प्रावधानहरूलाई लागू गर्ने निर्देशन दिएको छ। रक्षा मन्त्री राजनाथ सिंहले भोलि नयाँ दिल्लीमा मालदिवका रक्षा मन्त्री मोहम्मद घसान मौमनसँग द्विपक्षीय बैठक गर्नुहुनेछ। अमेरिकाको नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले कनाडालाई संयुक्त राज्य अमेरिकाको 51औं राज्य बनाउने आफ्नो प्रस्ताव दोहोर्याउनु भएको छ र केन्द्रीय स्वास्थ्य सचिवले ह्युमन मोटान्युमो भाइरस HMPV जनताको लागि चिन्ताको कुनै कारण नरहेको बताउनु भएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पुरा भयो।